समाज आधुनिक बन्दै गएको छ, सुविधाहरू बढ्दै गइरहेका छन्, तर समस्या पनि टन्नै। आखिर समाज किन यस्तो छ? किन विकृति, हिंसा, सम्बन्ध विच्छेद पहिलाभन्दा बढी बढिरहेका छन्? उत्तर के हो? समाजशास्त्र। समाजशास्त्र किन आवश्यक? समाजले पछ्यौरी त आधुनिकताको ओढिसक्यो, तर समस्याहरू चिरफार गर्न कसले सहजीकरण गर्छ? समाजशास्त्रले। जसरी मेडिकल डाक्टरले रोग पत्ता लगाउँछन्, त्यस्तै समाजशास्त्रीले समाजमा लुकिएका कारणहरू खोज्छन्। समाज किन यस्तो छ? समूह किन बन्छ? मूल्य, शक्ति, संस्कार, लैङ्गिकताले समाज चलाउने शक्ति के हो? यी सबै बुझाउने विज्ञान हो समाजशास्त्र। समाजशास्त्रले के सिकाउँछ? समाजशास्त्रले जाति, भाषा, संस्कृति, समुदाय सबैलाई गहिरिएर अध्ययन गर्छ। विद्यालयमा सामाजिक अध्ययन, कलेजमा व्यावहारिक समाजशास्त्र र उच्च तहमा अनुसन्धान विश्लेषण। यो विषयले सहानुभूति, नैतिक मूल्य, सामूहिक सोच अनि समाज सुधारको बाटो देखाउँछ। नेपालमा समाजशास्त्रको बढ्दो आकर्षण। आज नेपालमा समाजशास्त्रको आकर्षण तीव्र रूपमा बढ्दैछ। स्नातक, स्नातकोत्तर, एमफिल, पिएचडी कीर्तिपुरमा मात्रै वर्षैपिच्छे 5500 भन्दा बढी विद्यार्थी भर्ना हुन्छन्। प्रवेश परीक्षामा 60-70 हजार भन्दा बढी प्रतिस्पर्धी। किन यस्तो आकर्षण? किनकि समाज बुझ्न, समाधान खोज्न समाजशास्त्रको भूमिका अपरिहार्य छ। विकृति, समस्या र समाधान। हिंसा, सम्बन्ध विच्छेद, मानसिक तनाव पछिल्लो दशकमा तीव्र रूपमा बढेका छन्। समस्या किन बढिरहेका छन्? यसको जरा कहाँ छ? समाधान के हो? यी सबै विश्लेषण र समाधान बाटो देखाउने शक्ति समाजशास्त्रकै हातमा छ। भविष्य, अवसर र युवाको भूमिका। युवाहरू विदेशतिर धाउँदैछन्, तर समाजशास्त्रले भन्छ देश विकास गर्न पहिला आफैलाई चिन्नुपर्छ। सामाजिक विकास योजना, अनुसन्धान, एनजिओ, आइएनजिओ, नीति निर्माण समाजशास्त्रले करियरका ढोका, अवसर खोलिदिन्छ। हामी समाज बुझौँ र परिवर्तन आफैबाट सुरु गरौँ। हरेक कलम, हरेक घर, हरेक व्यवहारभित्र समाज लुकेको हुन्छ। समाज बुझ्नु भनेको आफू बुझ्नु हो। यदि तपाईँलाई समाज, संस्कार, मानवीय व्यवहार बुझ्न मन छ भने समाजशास्त्र पढ्नुहोस्, समाजसँग जोडिनुहोस्, परिवर्तनको हिस्सा बन्नुहोस्। र अन्त्यमा यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। सब्सक्राइब गर्नुहोला समाजबारे अझ रोचक सामग्रीको लागि। धन्यवाद।